कहिलेकाहीँ हामीले रोपेका धानहरूमा विभिन्न किसिमका मलहरू, न्युट्रिसनहरू नपुगेको हुनसक्छ, जसले गर्दा धान त्यति राम्रो उत्पादन हुँदैन। त्यसकारणले आज हामीले यो धान खेतमा कस्ता किसिमका भिटामिन्सहरू हाल्दैछौँ, कसरी हाल्दा राम्रो हुन्छ, कुन समयमा हाल्ने, कस्तो अवस्थामा हाल्ने, यी विषयहरूमा आज हामीले चर्चा गर्नेछौँ। र कृषक साथीहरूले भिडियो पुरा हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। हामीसँग यहाँ एनपिके र जिङ्क रहेको छ र अन्य भिटामिनहरू पनि हामीले दिन सक्छौँ। साथमा तपाईँहरूले एक ट्याङ्कीमा 15 लिटरको टङ्कीमा 250 ग्राम युरिया पनि हाल्न सक्नुहुन्छ, जब तपाईँको धानमा युरियाको कमी छ भने। यसरी हामीले धान पसाउने पसाउने बेलामा हामीले गोडिसकेपछि यसरी हाम्रो खेतबारीमा मल कम छ भने हामीले यसरी भिटामिन्सहरू दिन सक्छौँ। र यो हामीले बाँझोमा छरेको धानहरू हो। तपाईँले यो भिटामिन पनि रोकेर यसले के के काम गर्छ हेर्न सक्नुहुन्छ, कुन कुन फर्मुला छ। र यसरी हामीले यो भिटामिनहरू आज यसमा दिँदैछौँ। र यसरी हामीले लगाएका खेतीहरूमा कहिलेकाहीँ सूक्ष्म तत्त्वहरू नपुगेको हुँदा खेती राम्रो हुँदैन, राम्रो उत्पादन हुँदैन। त्यस कारणले हामीले कन्फ्युज भइयो, अब कुन भिटामिन हाल्ने, के हाल्ने, के पुगेन जस्तो भयो भने हामीले एनपिके भन्ने बजारमा पाइन्छ र साथमा धानमा जिङ्क हाल्नुपर्ने हुन्छ। जिङ्क हेरेर हुन्छ। अब एउटा यो जुन चाहिँ अब एनपिके छ हैन, यो एनपिके चाहिँ नि हाम्रो लगभग लगभग 30-40 एमएल एक टङ्कीमा हालिदियो हुन्छ भने जिङ्क पनि हजुरहरूले 20 ग्राम अनिवार्य एक ट्याङ्कीमा हाल्नुपर्ने हुन्छ। जिङ्क हेरेर हुन्छ कस्तो खालको जिङ्क हाल्दैछौँ। यस्तो धुलो बट्टामा आएको छ भने त थोरै हाल्दा हुन्छ, यो 20 ग्राम हाल्दा हुन्छ भने अर्को जिङ्क चाहिँ हामीले 40-50 ग्राम एक ट्याङ्कीमा हालिन्छ। र यसरी जिङ्कले र तपाईँको यो एनपिके अनि हाम्रो युरिया मिलाएर स्प्रे गरिदियौँ भने धान अत्याधिक राम्रो हुन्छ। र तपाईँहरूलाई मैले यो अलिकति ढिला भए पनि अपडेट गरेको छु। अहिले त हाम्रो धान पसाइसकेको छ यो भिडियो बनाउने बेरसम्म। र मैले यसमा चाहिँ यसरी भिटामिन हालेको थिएँ र यो हाम्रो बाँझोमा छरेको धान पनि हो। र यसरी अब हामीले टङ्कीमा राम्रोसँग घोलेर पानीहरू सबै भरेर हाल्नको लागि अगाडि गइरहेका छौँ। र तपाईँहरूले यो विधि कहिल्यै पनि नबिर्सनुहोला। हामीले टेक्निकल खेती गर्दा हामीले कहिलेकाहीँ अब पहिला जस्तो गोबर मल प्रशस्त मात्रामा नहुने, पात पतङ्गरहरू नहुने हुँदा यो समस्या आउँछ। र हामीले पहिला नै एकपटक खेतमा मजासँग चाहिँ झारलाई राम्रोसँग झार उमारेर ठुल्ठुलो बनाएर अनि हामीले त्यसलाई जोतेर अथवा त्यसलाई चाहिँ झार मारेर धानहरू छरेका छौँ, लगाएका छौँ भने फेरि त्यसमा हामीले खासै यस्ता मलहरू हाल्नु पर्दैन। तपाईँहरूले खेतबारीमा मजासँग हरियो मल उत्पादन गर्न सक्नुभयो भने पनि धेरै राम्रो हुन्छ। प्रारम्भिक मल छ भने त अझै धेरै राम्रो, छैन भने यसरी हामीले सूक्ष्म तत्त्वहरूको प्रयोग गरेर भए पनि हामी खेती उत्पादन गर्नुपर्छ। किनकि विदेशतिर यस्ता सूक्ष्म तत्त्वहरूको प्रयोग गरेर अत्याधिक उत्पादन गरेर अनि उनीहरूले हाम्रो नेपाललाई बेच्ने गर्दछन्। र फेरि पनि तपाईँहरूले याद गर्नुहोला, एनपिके हामीले एक ट्याङ्कीमा 40 एमएल हाल्छौँ, जिङ्क 20 ग्राम हाल्छौँ र त्यसपछि स्टिकर अनिवार्य हाल्छौँ। युरिया पनि तपाईँहरूले 250 ग्राम अथवा 1 किलोलाई 4 टङ्कीमा बनाउन सक्नुहुन्छ। र यसरी धानमा सर स्प्रे गरिदिनु भयो भने धान एकदमै राम्रो उत्पादन हुन्छ। हाम्रो यो धान अब पसाउने भन्दा एक महिना अगाडिको धान हो। मैले यहाँ फुटेजहरू खिचेर राखेको थिएँ। फेरि बिचमा हामीले यो के के गरियो त भनेर अपडेट गर्ने क्रममा यो मैले तपाईँहरूलाई अपडेट गर्दैछु। र धेरै कृषकहरूले अहिले यसरी सूक्ष्म तत्त्वहरू पनि धानमा प्रयोग गरेर राम्रो उत्पादन गर्ने गर्नुहुन्छ। र तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। हस्, धन्यवाद। Thank you so much.